फाइनल्ली यो गरा पनि सखा भो, चङ्गा चेट भो। ल आज हिजो आधी गर्यो, आज आधी गर्यो। साहुबा र मैले 2 दिनमा छाइछुइ सकायो है। यहाँ भएको पहिला साग बिउ भनौँ न सट्ट काट्यो। अनि यो के यो यी पहिले यो चाहिँ बढी भएको, अब यो फाल्ने हो, यो काम लाग्दैन यो, अब यो बढी भयो। पहिला यो काट्यो सर्र, अनि त्यसपछि ट्र्याक्टरले जोत्यो, मजाले हिलो बनायो, ल त त त त त त त हिलो बनायो। हिजो बिहान जोतेको, अनि त्यसपछि दिउँसो दिउँसो गरेको यो चाहिँ अब बुढो र मैले सखाप भयो। यो चाहिँ खास यो चाहिँ बिउलाई हो। यसरी यो दुईटा गरा अस्तिको यो माथि आइसक्यो त पुरै, ए सबै उभिसकेको छ, सबै माथि माथि यसरी। यो दुईटा गरा चाहिँ बिउको लागि हो, यो गरा र यो गरा। अब यो यिनीहरू चाहिँ अहिले 5 को महिना भनेपछि 9 को महिना 6 7 8 9 4 महिनामा यिनीहरू चाहिँ लगभग यति यति अल्को हुन्छ। हाम्रो छाती छाती पेट पेट आउँछ। अनि मिसिनले निकाल्छ, क्वार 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 पारेर थुपार्छ। अनि यो के भन्छ यो धान, यो गरामा र यो गराको धान टिप्यो है। अब 3 महिना जतिमा यो धान पाकिहाल्छ, टिप्यो। अनि यो दुईटा गराले चाहिँ यो चारवटा गरालाई चाहिँ बिउ हो यो। यो चाहिँ भोलि पर्सि त्यो जाडो महिनामा साबेल हान्नलाई बिउको लागि चाहिँ यसरी अहिले रोपेको छ। ल यस्तो छ।